नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल फागुन महिनाको 25 गते आइतबार, फागुन शुक्ल पक्षको दशमी तिथि, अङ्ग्रेजी वर्ष 2025 मार्च महिनाको 9 तारिक, सूर्योदय बिहान 6:19, सूर्यास्त बेलुका 6:08। पुनर्वसु नक्षत्र, गरकरण, सौभाग्य योग, चन्द्रमा बेलुकाको 6 बजेसम्म मिथुन राशिमा, त्यसपछि कर्कट राशिमा प्रवेश गर्नेछन्। बार बेला जानौँ। सूर्योदय सँगसँगै 6:19 देखि 7:48 उद्वेग बेला अर्थात् चिन्ताको बेला परेको छ। त्यसै गरी 7:48 देखि 9:16 चर बेला छ, यात्राका लागि राम्रो मानिन्छ। 9:16 देखि लाभ बेला सुरु हुनेछ। 10:45 व्यापारका लागि निकै राम्रो मानिन्छ र 10:45 देखि 12:15 अमृत बेला हुनाले यात्रा या अन्य शुभ कर्मको मुहूर्त गर्नुभयो भने अमृत हुन्छ भन्ने पनि मान्यता छ। अब लागौँ राशिफलतर्फ। मेष राशि। मेष राशि हुनेहरूको आज लाभ हानि मध्यम रहनेछ। गरेको काममा केही ढिलासुस्ती हुन सक्छ। विद्यामा सोचे जस्तो प्रगति चाहिँ गर्न सक्नुहुनेछ। धार्मिक स्थलको भ्रमण हुने योग बनेको छ। चलाखीपूर्ण बोलीले मात्र सङ्कल्प सिद्ध हुनेछ। धेरै ठूलो महत्वाकांक्षा लिएर काम नगर्नुहोला। साँझमा कतैबाट शुभ समाचार सुन्न पाइनेछ। कुनै शुभ कर्म गर्नु पूर्व नवग्रहलाई स्मरण गरी प्रारम्भ गर्दा अधिक सफलता मिल्नेछ। वृष राशि, आज पुनर्मिलनको योग रहेको छ। तपाईँका लागि समग्रमा सकारात्मक रहनेछ। शैक्षिक क्षेत्रमा सफलता मिल्नेछ। दोस्रो चन्द्रमा भएको हुनाले तपाईँको बोली बिक्नेछ। बोल्दा र खर्च गर्दा अलिकति ध्यान चाहिँ दिनुपर्छ। रमाइलो पारिवारिक भेटघाट हुनेछ। इच्छा र आकाङ्क्षा पूर्ण भएको हुनेछ। अधुरा कार्य पूरा हुने र रमाइलो यात्राको पनि योग बनेको छ। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा लग्नमा छ। लाभदायक योजना बन्नेछन्। परिश्रम गर्दा राम्रो धन कमाई हुनेछ। सुखद यात्राका अवसरहरू प्राप्त हुनेछन्। सहयोगी हातहरू अगाडि बढ्नेछन्। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्यमा सुख मिल्नेछ। व्यावसायिक काममा राम्रो फड्को मार्न सकिनेछ। वैदेशिक कार्य पनि अगाडि बढ्न सक्छ। जुनसुकै काम गर्नु अगाडि आज भगवान श्री रामचन्द्रलाई सम्झिनुहोला। कर्कट राशि। कर्कट राशि उनीहरूको आज घरमा अलिकति धार्मिक कृत्य हुने खालको योग बनेको छ। विशिष्ट व्यक्तिको साथ र सहयोग पाइएला। पर्यटकीय स्थलको भ्रमण पनि हुने खालको योग बनेको छ। आज एकपछि अर्को गरी राम्रा अवसर आउने हुनाले मन प्रसन्न रहनेछ। रमाइलो यात्राको सम्भावना छ। लगनशील भएर अगाडि बढ्नुभयो भने कामहरू बन्नेछन्। नयाँ व्यक्तिसँग भेटघाट हुनेछ। आज शुभ कर्म गर्नु अगाडि भगवान श्रीकृष्णलाई सम्झिनुभयो भने शुभ हुनेछ। सिंह राशि, आज तपाईँको समय प्रसन्न या खुसी भएर व्यतीत हुनेछ। दाम्पत्य जीवनमा मधुरता छाउनेछ। प्रेम प्रसङ्गमा सफलता मिल्नेछ। कुनै कुराले मनमा शान्ति छाउने खालको योग बनेको छ। पार्टी तथा सेमिनारमा सहभागी हुने योग बनेको छ। वैदेशिक क्षेत्रको काम चाहिँ अधुरो रहनेछ। भौतिक सम्पत्ति खरिद तथा बिक्रीको पनि योग बनेको छ। आज कुनै शुभ कर्म गर्नु अगाडि गणेशजीलाई सम्झिनुभयो भने शुभ रहनेछ। कन्या राशि, आज रमणीय तथा सुखद यात्राको योग बनेको छ। मन परेका खानेकुराहरू खान पाइनेछ। परिश्रम अनुसार उपलब्धि पनि हुनेछ। ठिक समयमा सही निर्णय लिन सकिनेछ। नयाँ व्यक्तिबीच सामिप्यता बढ्नेछ। सेयर बजार र व्यापारमा औसत लाभ हुनेछ। वैदेशिक क्षेत्रमा पनि सफलता मिल्नेछ। कुनै काम गर्नु अगाडि दुर्गालाई सम्झिनुभयो भने ओम दुर्गा देव्यै नमः भनेर शुभ हुनेछ। तुला राशि। तुला राशि हुनेहरूको आज पराक्रम बढ्नुका साथै कीर्तिवृद्धिको पनि योग देखिन्छ। काम देखाएर अरूको मन लोभ्याउन सकिनेछ। नयाँ व्यक्तिसँग भेटघाट हुने खालको समय बनेको छ। डेकोरेसनका लागि अथवा डेकोरेसनको लगानीबाट लाभ मिल्न सक्नेछ। कुनै शुभ कर्म गर्नु अगाडि आज भैरवजीलाई स्मरण गर्नुहोला। प्रेम र प्रणयका लागि पनि आज समय शुभ रहेको छ। वृश्चिक राशि, आज आफ्नो अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ने देखिन्छ। आम्दानी नहुँदा दैनिक खर्चको लागि समस्या हुन सक्छ। सरकारी निकायको डर रहनेछ। परिवारभित्रै अलिकति झमेला या झन्झट आउन सक्छ। साँझ पख चाहिँ अलिकति शुभ बन्न सक्छ। वैदेशिक कार्यहरूका लागि भने केही राम्रो योग बनेको छ। मन चञ्चल हुनेछ। शुभ कर्म गर्नु अगाडि आज लक्ष्मीजीलाई सम्झिनु शुभ रहनेछ। धनुराशि, आज घरमा अतिथिको या पाहुना आउने खालको योग बनेको छ। अलिकति विचार गरेर बोलिदिनु भयो भने तपाईँको बोलीले काम सिद्ध हुनेछ। रोकिएको वैदेशिक कार्य अगाडि बढ्नेछ। धार्मिक तथा सांस्कृतिक गतिविधिमा संलग्न हुनुहुनेछ। आज मनोरञ्जनमा पनि सहभागी हुनुहुनेछ। नयाँ ज्ञान सिक्ने मौका मिल्नेछ। तर स्वास्थ्यमा र सौन्दर्यका लागि भने अलिकति धन खर्च गर्नुपर्नेछ। कुनै शुभ कर्म गर्नु अगाडि शिवजीलाई सम्झिनुहोला।
मकर राशि, आज सञ्चार र प्रविधि मार्फत आफन्तसँग भेट हुनेछ। सामाजिक कार्यमा मन जानेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्नुहुनेछ। कला र गलाको प्रभाव बढ्नेछ। नयाँ उद्योग या रचनात्मक काममा जुट्ने समय रहेको छ। आज ठूला व्यक्तिले तपाईँको मेहनतको प्रशंसा गर्नेछन्। धर्म कर्म र समाजसेवामा मन जानेछ। कुनै शुभ कर्म गर्नु अगाडि दुर्गादेव्यै नमः भनेर देवीजीलाई सम्झिनुहोला। कुम्भ राशि, आज रमणीय, रमाइलो र सुखद यात्राको योग बन्नेछ। शुभ यात्राको या शुभ कार्यको चर्चा चल्ने योजना बन्नेछ। आज पर्सनालिटी अलिकति सही राख्नुहोला। लामो समयदेखि रोकिएका अधुरा कामहरू पुरा हुनेछन्। प्रेम र मित्रताको बन्धनमा रमाउने समय छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। आज पुँजी बजारबाट तपाईँले लाभ मिल्नेछ। कुनै शुभ कर्म गर्नु अगाडि चाहिँ भैरवजीलाई सम्झिनुहोला। राशिफलको अन्त्यमा मीन राशि, लगनशील भएर काम गर्नुभयो भने फाइदा हुनेछ। प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। बुद्धिको उपयोगले विद्या तथा धन आर्जन हुनेछ। मेहनतले सम्मानित स्थान दिलाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ। साथ दिनेहरू बढ्नेछन्। फाइदाका विभिन्न स्रोतहरू पहिचान गर्न सक्नुहुनेछ। थोरै भए पनि लामो समयसम्म फाइदा हुने खालको तपाईँले लगानी गर्ने खालको योग बनेको छ। आज बौद्धिक प्रतिस्पर्धामा विजयी हुने खालको योग बनेको छ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि दिन शुभ रहोस्। ओम नमः शिवाय।